उहाँ चाहिँ धान काटिरहेको तिहार लागिसक्यो हाम्रो गाउँतिर चाहिँ उहाँ। ओ सुदीप दाई सुन्दैन त। ओ सुदीप दाई
सकिन सकिन लाग्यो अब चाहिँ। ल यहाँ चाहिँ धान हाल्न लागिसक्यो होइन। म चाहिँ यो कभर लगाउनु लागेँ, म चाहिँ यो कभर लगाएको फोहोरै फोहोर हुन्छ भनेर यहाँ छ लगाएर चाहिँ म टक्क लगाएर दाइले। अनि यहाँ चाहिँ ल भर्खर गरेर आएको लास्ट जिल्ला यार। अब यहाँ मम्मा नि आउनु भइसकेको छ, उता बाजे धान पुऱ्याएर आउनु भयो, साथी पनि गरेर आयो, यता आयो दिदी आउनु भयो, यता मम दुईजना आउनु भयो, अनि एउटा दिदी आउनु भयो। अनि यस्तै हो गाउँघरमा चाहिँ यस्तै हुन्छ, पालै पालै पालो। आज दाईहरूकोमा यता मम र यता दिदीमा अङ्कलहरू आउनुभयो नि त, अब उनीहरूको लगदेखि नै हामी जानुपर्छ कि, त्यही हुन्छ पालो सिस्टम हुन्छ। अब उनीहरूले नै हामीलाई अलिकति हेल्प गरिदिन्छ, त्यसमा फेरि उनीहरूको पालोमा चाहिँ हामीले हेल्प गरिदिनुपर्छ कि, त्यही हो। त्यही हो। अब चाहिँ सबैजना मिलेर सब मम्बाजीहरू दिदीहरू आउनु भयो, अनि सबैजना मिलेर गरेको अलिक फास्ट भइरहेछ है, अहिले चाहिँ एकदम फास्ट भइरहेछ। यहाँ धान गरिरहेछ, अनि यता ममहरूले हालिरहनु भयो, अनि त्यहाँ नानामा भट्टा भट्टा ल्याउनु भयो, अनि यता चाहिँ भट्टा भट्याबाट उठाउने माथि दाईहरूलाई दिने, दाईहरूले उता पर ल्याउनु पर्ने, धान यता भट्टा भइरहेछ। यहाँ कति आधी घन्टा नि भएको छ। अनि सबै धान अब यति उठिसक्यो, अनि सबै भट्टाभट काम एकदम भइरहेछ, भट्टाभट रमाइलो भइरहेछ। सब गाउँलेहरू आउने सहयोग गरिदिनु, उनीहरूलाई पनि गरिदिनु।
सकिन सकिन लाग्यो अब चाहिँ।
ल अब लगभग सक्यो, यहाँको त्यत्रो नि सकिसक्यो, अब यति बाँकी छ। अनि यो बाजेहरूले चाहिँ त्यो होस् लगिरहनु भयो, भट्टाभटमा बाजेले लगिरहनु भयो। बन्दे सक्यो, बल्ल बल्ल सक्यो है। ल यत्रो भारी
इन्डियाबाट आएर अब चट्ट है केटी भेट्न गएर चट्ट हामीले चाहिँ चिल हानेको कि अब नानगढमा।
केटी कस्तो थियो त?
कहाँ
ल टक्क हाम्रो गाउँ चाहिँ यही हो। अब यी चारजना गाउँ हाम्रो यही हो।
म एक्लै खाएर पर्ने बोजो ल।
अब चारजना भइहाल्यो, अब हामी पाँचजना चाहिँ टक्क नुहाउन
काना काना र ठिक्कहरू त्यस्तै छ त्यो सुरेर काना
जाने हो। अब त्यहाँ गएर मस्त नुहाउने हो।
ओभर भएको पानीमा नुहाउनु जानु लाग्यो हामी चाहिँ। अब
पेट लाग्यो
गर्मी नै भयो, ज्यान मन चिलाउँछ नि त यहाँ हो होइन।
जिम गर्ने क्या अब अलि पछि।
यहाँ क्यारीबाट अड्डा चाहिँ सबजना हानेर टक्क।
खै कहाँनिर मैले कतिचोटि कता गरेर जेन्जीको आन्दोलन आयो भने चाहिँ अङ्कलले के रे
काटा मार गरेर मैले सब लुटिदिन्छु नि।
अस्ति जेन्जीको आन्दोलन चाहिँ इन्डिया भएर बच्या हो।
म नभएर बाँच्या हो क्या, मैले नभए त चितवन सखा भनिदिन्थेँ नि। हो
तपाईँको घर चाहिँ फेरि खत्तम हुने नि। जित हो कि के हो, डर लाग्छ कि
यसले हान्छ डर्का कि चाहिँ ढुङ्गाले यही पानीमा हो कि ओभर पानी भएर चाहिँ यो छाती थाहा त ल,
ल दाइ, डर के आयो कि जित हो हो?
जिम गरेर देखाइदियो त ल मुजी।
ढुङ्गाहरू नगर्नु
चट्ट चट्ट यसको चाहिँ फेरि डेन्जर रहेछ कि अङ्कलको चाहिँ फेरि भोलि पर्सि मेरो बन्सर हो क्या।
ठिक छ नि त।
आजको प्लानिङ के थियो भने अङ्कलको पुरै अस्ति सेटिङ मिलाएर चाहिँ केटी भेट्न गएको थियो, आज चाहिँ अनि क्यान्सलै भएछ
पागल जस्तै भने अन्त अहिले यहाँ त भन्दा के हो भने अहिले घरमा पो भने त्यहाँ मैले मेरो खोज खबर सिसी क्यामेरा त्यहीँनिरै छ।
भन्दाखेरि हामी अब नुहाउने हो।
अब केटी भेट्ने यहाँ त्यही त पुगिसक्यो त्यो खबर त मैले अघि नै।
त्यस्तो भन्दा
सिसी क्यामेरा त्यहाँ नजिक नजिकै छ, झन् कुदिरहेको।
तर अङ्कल चाहिँ इन्डिया गएर चाहिँ कहिले नुहाएको थिएन रे के हो।
जाडो भएर नुहाउँदै नुहाउँदैन थियो तपाईँले।
इन्डियामै जाडो हुन्छ।
के गर्मी महिनामा नि एक महिना नि ननुहाउने कि हाम्रो 27-28 दिन हुँदै ज्यान चिलाउँछ त यार।
यसको
यसको ए भनेपछि यो त इमामको दाईको छोरीसँग लपेर
ल परे मात्र हो कि अहिलेसम्म केही नि गरेको छैन यसले।
अहिले पनि टेकम भाइ खल्ती परी क्याच पुरी सब अल राइट।
सोझ हो कि यो?
त्यो केटा हो। अब चाहिँ हामी नुहाएर यहाँबाट निस्किनु पर्ने हुन्छ। धारा चाहिँ यस्तो छ। ल केटा हो, अब निस्किन पर्ने हुन्छ। मगर फक भयो फक।